आज हामी मामा घरमा चाहिँ खाना खान आएको। माइजूले सेलरोटी पनि बनाउनु भएछ, अचार मिठो छ। हिरा दिदी, सेलरोटी हो नयाँ चामलको है, मिठो छ। हाई।
Hello aunty.
Kalu आमा, ल खानु नि तपाईँ नि यता। ए बोजूलाई त त्यही काखमै दिए नि हुन्छ।
म नि बुझ्नु।
अँ, बोजूसँग बसेर खान्छ, आउनु पनि। ल खाऊ।
एक
उहाँहरू चाहिँ अब हाम्रो मामा हो, हेलो गरिदिनु न।
खाए बाजे।
ल कालु, कस्तो छ? बाजे घरमा आएर खाएको रोटी अचार मिठो छ?
खाए बाजे।
मिठो।
मिठो है। यो खाजामा चाहिँ सेलरोटी र गोर्खाली अचार साह्रै मिठो, यम्मी यम्मी टेस्टी।
बोजू पानी पिउने भने ए।
माइजू हो, उता बोजे। बोजू
लोकल हजुर।
कुखुराको सुप, भात, तातो तातो भात।
कस्तो भएछ तपाईँलाई?
एकदम मिठो, तोरीको साग, अचार, पापड है, साह्रै मिठो।
है?
खाइसकेँ।
यस्तो मिठो लाग्यो मेरो त।
खाएर पनि दोस्रो लोट थपेको कि यो चाहिँ।
भ्याइसक्यो। देखेँ थिएँ मैले। यता कर्म अङ्कल पापड।
म चाहिँ पापड खानु।
खाना पुगिसक्यो सबै?
मम्मीले
मम्मी पनि खाइसक्यो।
खाइसक्नुभयो, मैले पनि यता बोजू बहिनी।
खाएर नि थाहा साट्यो। त्यहाँ खाइसक्यो अङ्कलले। हेलो साथीहरू, आज हामी चाहिँ मोमो खाने भनेर मेरो कालो छोरीले चाहिँ मेरिनेट गर्दैछ। ऊ यो चाहिँ के हो? यो घिउ हो।
घिउ।
घिउ राखेर चिकन मोमो के अरे मोमो हो, चिकन मोमो खाने भनेर।
यो
तातो भयो, यहाँ राख, यहाँ राख, यहाँ राख।
चाहिँ मैदा।
उता चाहिँ मेरो बुढाले चाहिँ के अरे मैदा मुसेर चाहिँ पिठो मुसेर रेडी गरेको छ मोमोको लागि।
Chicken stock.
ल भनेर गर न एकछिन है त। के राखेको अनु त्यो?
Chicken stock.
उसले चाहिँ एकदम टेस्टी जुसी बनाएको, मैले योभन्दा अगाडि पनि खाएको छु। पोहोर आउने बेलामा बनाएको छोरीले, मिठो भएको थियो। आज पनि मिठो होला जस्तो छ, यम्मी यम्मी। यो हरियो, यो धनियाँ, लसुन, प्याज सबै तातो पो रहेछ। मेरो आफ्नै बारीको हो। दह्रो देखेछ त है मेरिनेट त। मिठो होला जस्तो देखेँ त हो। कालुले तयार गरेको किमा त मङ मङ बास्ना आयो त।
तपाईँ म पहिला सुरु गएर आउनु टाउनमा।
आम्बा खानु न, आम्बा मिठो छैन है? मिठो रहेछ हौ आम्बा त। यतापट्टि हाम्रो ग्रिन टी पनि छ, यतापट्टि सबै तयार भयो। यसलाई अब एकछिन छोपेर राख्नु पर्यो।
मम्मी यसो च्याप्प गर्न।
हाम्रो चिकन मोमो यसरी बन्दैछ। मैले यस्तो खालको लुगा बनाएको छु, हेर्नुहोस् त। मैले बनाएको राम्रो कि छोरीले बनाएको राम्रो? ल
कम्पिटिसन।
कम्पिटिसन।
कम्पिटिसन हो, कसले धेरै खाने?
यहाँबाट सुरु है, किनभने मैले अघिदेखि राखेको थिएँ कि।
यस्तो हुनुपर्छ, यहाँनिर सुप आउनुपर्छ। ओ सुप आउने ढोकै बन्द गरेँ न गाई। कसको राम्रो छ भनिदिनुहोस् है।
यस्तो पो गर्नु पनि।
फेरि गर्नै गर्नु, अफ गर्नु, त्यो गर्नु नगर्नु, नगर्नु।
होइन होइन, रेकर्ड गरेँ।
म ठुलो छोरीले चाहिँ के अरे मोमोको रोटी बेल्दैछ।
बेल्दै
हामी चाहिँ मोमो बनाउनु। ल बस्न आउनु यहाँ बसेर ल कसले राम्रो गर्ने हेर्नुहोस् है गाइजु। ल भनिदिनुहोस् है मेरो युट्युब फ्यामिली लगायत सम्पूर्णले चाहिँ।
यो आमा
ल आमाले बनाएको मोमोको बुट्टा राम्रो कि छोरीले बनाएको?
यो राम्रो भएन।
ल हेर्नुहोस् त फेरि पनि।
होइन, यो राम्रो भएन। I wanna retake.
ल यो गर, अफ गर्नु गर्नु।
अह, त्यस्तो गर्न पाउँदैन त्यस्तो।
जाडोको मौसम छ, तातो तातो चिकन मोमो खाने। दिदीले चाहिँ उता अचार बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यता आन्टी छोरी दुइटाले चाहिँ मोमो बनाउँदै।
मोमो बनाउँदै
हेर्नुहोस् न गाइस, मैले बनाएको मोमो कस्तो जाडो भएछ।
फेरि फेल भयो।
जाडो भएर यस्तो लगाएर यहाँनिर टाउको बाँधेर बसेको। ल यता राख।
यहाँबाट त पर्दैन किन मैले यहाँ पिठो लगाएको छु कि त्यो जुम इन भयो।
गाउँलेको बोलीले
यो पो अलिकति छिटै भएछ। के अरे?
नाङ्लो भोरीको मोमो तयार भयो भन्नु न।
नाङ्लो भोरीको मोमो तयार भयो।
अब हामी बनाएर खान्छु अनि टेस्ट कस्तो छ भने भन्छु हजुरहरूलाई। तर जहाँसम्म लाग्छ मिठो छ, मिठो एकदम मिठो बास्ना आउँछ छोरीले बनाएको।
अफकोर्स मिठो हुन्छ कज मैले बनाएको हो। नाइ,
अब मोमो त्यहाँ राख न, अङ्कलले राख त, अनि अनुले खिच्छ।
होइन, अङ्कलले राख्नु।
आज बिहान चाहिँ मामा घरमा खाना खानु गएँ। तातो तातो सेल रोटी र लोकल कुखुराको मासु र भात खाएर आएर अनि घरमा चाहिँ बेलुका मोमो खाने प्लान बनाएँ।
टच नगर्नु त्यो त पाकेपछि
सानो पनि छ नि, सानो वान्सहरू, सानो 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 मोमोहरू नि छ।
ए तपाईँले उ भनेको कपी
कत्रो कत्रो बनाएको हो मोमो त।
होममेड हो नि त।
अलिक सानो सानो हुँदैछ अब चाहिँ अलिकति, किनभने मुखमा अट्दैन।
यहाँको मैदा चाहिँ अर्कै हुन्छ क्या, राम्रो हुन्छ।
यो त उही खाने मैदा हो नि त यो त होइन। यो त चपाती बनाउने मैदा होइन।
होइन?
मम्मी, मदर, आमा, यो खानु त चिसो भइसक्यो।
ए ग्रिन टी
All done.
मम्मीले नि अचार बनाएको।
कसको अचार हो यो?
यो चाहिँ उसको के झोल मोमोको लागि अचार बनाएको।
झोल मोमो। अब अङ्कलले
हाम्रो मोमो पनि पाकेर तयार भयो। अब हामी खान्छु। हेर्नुहोस् त कस्तो जुसी देखिरहेको छ। चटनी पनि झोल खालको चटनी बनाएको, भटमास राखेर अनि तिल राखेर टमाटरहरू अनि धनियाँ राखेर बनाएको है साथी हो। यो अचार त मिठो हुन्छ होला, खाएको त छैन, म खाएर नै भन्छु है त। म चाखौँ त, कहाँबाट सुरु गरौँ त नि।
मोमो चाहिँ हातले खान नै मजा आउँछ।
हातले खाएको मिठो हुन्छ।
हातले खाएको मिठो हुन्छ। म खान्छु है त। खाएँ है साथी हो।
ए आमा।
आहा, जिब्रोमै झुन्डिने, एकदमै मिठो, साँच्ची नै एकदमै मिठो, जुसी, असाध्यै स्वाद त ट्वाक्क आएको छ। मेरो अनु छोरीले बनाएको मेरिनेट चाहिँ गुड। आहा, ल अब सबैजना खानु है।
बनाउने हो भने I will charge कति?
मलाई सम्पर्क गर्नुहोस् होला।
500 rupees per plate. मिठो मिठो मिठो।
पिरो पनि चुयो।
Oh my goodness. पिरो पिरो भएन अरे क्या यो अचार।
अकबरी। अकबरी अस्ति हामीले इलामबाट लिएको अकबरी हो। त्यसको बास्नै मिठो, स्वादै मिठो।
पिरो हुन्छ।